विषयहरू मेरा मनमा थिए, हुँदै जाँदा एउटा विषय कसैले उठाइदिनु भएन र त्यो विषयलाई अलिकति जिज्ञासा अथवा त्यसलाई के भनौँ, त्यसलाई मिलाएर बुझिदिनु होला। यो हामी सूर्योदय नगरपालिकाभित्र भूमि व्यवस्थापनको विषय निकै जटिल रूपमा चर्चामा पनि छ। भूमि वर्गीकरणको विषयले कसैको घर बसेको जग्गा सरकारी जग्गामा चाहिँ नामाङ्करण भएको छ, कसैको घर बसिराखेको जग्गा कृषिमा छ, उसको त्यो घर त्यहाँबाट सार्ने स्थिति नै छैन। भनिसकेपछि यो जग्गा वर्गीकरण सच्याउने कुरामा के कारणले ढिलाइ भइरहेको छ, यो विषय एकचोटि त्यहाँ उठान गरिदिनु पर्यो भन्ने भएको कारणले गर्दा यो धेरै चाहिँ जनताको गुनासो म मार्फत यो चाहिँ मैले भनिदिने काम मात्रै गरेको एक। दोस्रो कुरा यहीसँग सम्बन्धित चाहिँ जुन समिति नगरमा बनेको छ, कार्यविधिहरू पनि बनेर चाहिँ अगाडि बढेका छन्, तर यो विषयमा बुझ्दै जाँदाखेरि त्यसलाई त्यहाँभित्रको समितिले चाहिँ अलिक अवमूल्याङ्कन गरेको हो कि भन्ने चाहिँ जस्तो पनि भान भएको छ। कारण के हो भने त्यो समितिको जसरी बैठक बसेर आएका सच्याउनका लागि आएका प्रक्रियागत ढङ्गले चाहिँ प्रक्रिया पुरा गरेर आएका निवेदन डकुमेन्टहरूलाई चाहिँ जसरी किनारा लगाउनु पर्ने हो, त्यो किनारा लगाउनु पर्ने बैठकमा चाहिँ त्यो बैठक नै गणपूरक ढङ्गले पुग्न सकिराखेको छैन। अहिलेको स्थितिसम्म आइपुग्दा भनिसकेपछि यो के कारणले त्यो भइराखेको छ, यही कुरालाई यो कुरा चाहिँ यो जनताले राखेको गुनासो मैले यहाँ फुलको रूपमा राखेँ।
हस्, धन्यवाद छ प्रविण तिम्सिनाज्यूलाई।
धन्यवाद।